पोखरा, हिजोको पोखरा, आजको पोखरा र भोलिको पोखरा, हामी पोखराको समग्र विकासको निमित्त, यहाँको प्राकृतिक सम्पदालाई संरक्षण गर्ने कुराको निमित्त र आउने पर्यटकहरूले विभिन्न किसिमको परिवर्तन देख्ने कुराको निमित्त हामी अति संवेदनशील छौँ। त्यो हुँदाहुँदै पनि सबभन्दा ठुलो कुरा प्राकृतिक सम्पदा नै हो। यसलाई बचाउन सकिएन भने हामीले सोचे जस्तो चाहे जस्तो पोखरा चाहिँ रहिरहन सक्दैन। त्यो कारणले गर्दाखेरि पनि अहिले पोखरा मात्रै छैन, बिहाइन्ड पोखरा पनि अहिले पोखरा जस्तै भइसकेको छ।
त्यो भनेको कस्तो हो?
त्यो भनेको अहिले हामी पर्वत हेर्छौँ, मुस्ताङ हेर्छौँ, म्याग्दी हेर्छौँ, लगायतका विभिन्न जिल्लाहरू हेर्छौँ।
जस्तो पोखरा पर्यटकहरू आउने भनेको पोखराको यो जुन खाल्डो डाँडापाखा वरपर जे जति छ त्यो हेर्न अवलोकन गर्नको लागि, अथवा अरू क्षेत्रमा पनि पर्यटकीय सम्भावनाहरूको विकास र विस्तार हुँदै गयो र यो आउने जाने एउटा त्यो दोभानको रूपमा लिएर यहाँ आउने, यहाँ बसेर फेरि अर्को जिल्लामा प्रवेश गर्ने त्यस्तो खालको पर्यटकको सङ्ख्या बढ्दै गइरहेको छ।
दुई किसिमको पर्यटक छ। अहिले चाहिँ हाम्रो धार्मिक पर्यटकको रूपमा पनि यो क्षेत्र अति महत्त्वपूर्ण बन्दै गइरहेको स्थिति छ र अर्को चाहिँ भनेको पिलग्रिमेज टुरिज्म पनि त्यत्तिकै छ। अनि र अर्को चाहिँ यो चाहिँ अब मानौ यो चाहिँ एडभेन्चर लगायतको पर्यटकहरू पनि सबभन्दा पहिला पोखराको एडभेन्चर टुरिज्मबाट सुरुवात भएको पर्यटक हो पोखरा र अहिले चाहिँ धार्मिक रूपमा पनि तपाईँको त्यत्तिकै महत्त्वपूर्ण रूपमा अगाडि बढेको अवस्था हो। त्यसले गर्दाखेरि पोखरा अहिले हामीले हेर्दाखेरि पोखरामा आएर बस्ने, पोखराको सेरोफेरो मात्रै घुमेर फर्किने भन्दा पनि पोखराको लेन्थ अफ स्टे तपाईँको चाहिँ बढ्दै गइरहेको अवस्था छ।
अहिले पर्यटकहरू कति सङ्ख्यामा आउने, दैनिक रूपमा मासिक रूपमा कस्तो छ अहिले?
अब अहिले हामी अब यो विडम्बना भन्नुपर्छ, हामीसँग त्यो ठ्याक्कै यति पर्यटक नेपालमा आए र यति चाहिँ पोखरामा आए भन्न सक्ने स्थिति चाहिँ छैन। हाम्रो त्यो डेटाबेस चाहिँ हामीले कतै पनि मेन्टेन गर्न सकेनौँ। अब यो किनभने निजी क्षेत्रले त्यो गर्न पनि सक्दैन, नियमन गर्न पनि सक्दैन र सम्बन्धित निकायले यसलाई त्यति चासो दिएको पनि हामीले बुझ्दैनौँ।
त्यो सङ्घीय सरकार अथवा प्रदेश सरकार कसले गरिदिए अझ राम्रो हुन्थ्यो?
तर पनि यो चाहिँ सबैले गर्नुपर्छ। राज्यको एउटा निकायले तपाईँको चाहिँ नेपालमा आउने पर्यटक ठ्याक्कै एउटा चाहिँ फ्लाइट टिकट काटेर आउने मात्रै पर्यटक हुँदैन, ओभरलाइनबाट आउने पर्यटक पनि हुन्छन्। हाम्रो ओपन बोर्डर भएको कारणले अहिलेसम्म भएका डेटा हेर्दाखेरि जो एयरपोर्टबाट इमिग्रेसन लिएर आए तिनीहरूलाई मात्रै अद्यावधि गर्ने खालको अहिलेको डेटा हामीले देख्छौँ। जो मान्छे इन्डिया भएर, बनारस भएर, पटना भएर या चाहिँ तपाईँको सिलगढी बोर्डर हुँदै नेपाल छिर्ने पर्यटकहरूको तथ्याङ्क पनि त्यति सहज रूपमा राखे जस्तो हामीले पाउँदैनौँ।
जस्तो अब पोखरामा पर्यटकको सङ्ख्या बढाउनुपर्छ भनेर यहाँका व्यवसायीहरूले कहिले वीरगन्जमा कहिले काकडभिट्टामा गएर घुमौँ पोखरा जाउँ पोखरा भनेर जुन खालको अभियान निरन्तर चलाइराख्नु भएको छ नि, त्यो यहाँका व्यवसायीहरूको यो स्वस्फूर्त अभियान हो कि अथवा यो अभियान अझ बढ्न सक्ने अथवा झन् कमजोर हुन सक्ने स्थिति जोखिम पनि छ भविष्यमा?
यस्तो छ, पोखरा अति सम्भावना बोकेको सिटी हो र हामी चाहिँ पोखरालाई पर्यटकको क्यापिटल सिटीको रूपमा हामीले विकास गरिरहेको अवस्था पनि हो, राज्यले घोषणा गरिसकेको अवस्था पनि हो। त्यसका केही कमी कमजोरीहरू होलान् र त्यसलाई करेक्सन गर्दै जानुपर्ने एक ठाउँ छँदैछ। तापनि हामी जुन बेला पोखरामा नेपालमा द्वन्द्व सुरुवात भयो त्यो बेलादेखि हामी चाहिँ के सोच्यौँ भने पोखरा अब टुरिज्मको एउटा डेस्टिनेसन, बलियो डेस्टिनेसन बनाउनलाई आन्तरिक पर्यटक नै महत्त्वपूर्ण पर्यटक हुनसक्छ भनेर हामी 2052 सालमा जाउँ पोखरा अभियान जब हामी सुरुवात गऱ्यौँ त्यो हामी विराटनगरदेखि झापा पानी ट्याङ्कीदेखि हामी सुदूरपश्चिमसम्म नै हामी बोर्डर टाउन बोर्डर सिटीहरूमा हामी चाहिँ त्यो अभियान सञ्चालन गरे पश्चात यो चाहिँ आन्तरिक पर्यटकहरूको मुभमेन्ट चाहिँ बढ्यो। हामी एक ठाउँबाट अर्को ठाउँ जाने नेपाली पनि पर्यटक हुन सक्छन् भनेर हामी दावा गरिरहेका थियौँ। जुन बेला नेपाल सरकारले पर्यटकहरू नेपालीहरूलाई चाहिँ पर्यटक भनेर मानिसकेको अवस्था थिएन, त्यति बेला एउटा नेपाली म हरियो प्लेटको गाडीमा चढेर म चाहिँ काठमाडौँ जान्छु या चाहिँ म नेपालगञ्ज जान्छु या चाहिँ म महेन्द्रनगर जान्छु भनेर पनि ऊ हरियो प्लेटमा चढेर जान पाउने अवस्था थिएन। यसले के पुष्टि गर्छ भने निजी क्षेत्र अगाडि अगाडि हिँडिरहेको हुन्छ, राज्य पछाडि पछाडि हिँडिरहेको हुन्छ, उल्टो चलिरहेको अवस्था हामीले महसुस गर्छौँ कि अहिले पनि, किनभने किनभने जब चाहिँ पर्यटक भन्ने बित्तिकै एक ठाउँबाट 6 घन्टा ड्राइभिङ गरेर या चाहिँ ट्राभलिङ गरेर अर्को ठाउँ जान्छ भने त्यो पर्यटक हो भनेर सरकारको ऐन कानुनले चाहिँ व्याख्या गरिसकेपछि राज्यले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्थ्यो।
अहिले पनि।
त्यो गरिरहेको अवस्था अझै पनि पाउँदैनौँ।
बिचमा यो चलिए पोखरा भन्ने अभियान चाहिँ के हो, कस्तो हो यो?
अनि चलिए पोखरा, जब हामी जाउँ पोखरालाई हामीले चाहिँ एउटा संस्थागत गऱ्यौँ, जब जाउँ पोखराले जुन पोखरालाई चाहिँ एउटा गन्तव्य स्थापित गरायो, त्यसपछि आन्तरिक मात्रै होइन, हामी छिमेकी राष्ट्रहरूको पनि बोर्डर टाउनको पनि पर्यटकहरूलाई सेल्फ ड्राइभ मार्फत र उहाँहरूलाई पनि इजी एक्सेसको रूपमा पोखरामा लिएर आउन सकिन्छ भन्ने एउटा हामी सोच बनाएर चलिए पोखरा अभियान सञ्चालन गऱ्यौँ। त्यो चलिए पोखरा अभियानले बोर्डर टाउनमा भएका पर्यटकहरूलाई हामीले पोखरामा लिएर आउने सजिलो एउटा माध्यम बन्यो, भाइचाराको माध्यम बन्यो।
भारतीय पर्यटक लक्षित थियो यो।
भारतीय पर्यटक लक्षित हो। त्यो पनि हामी बिचतिर, हामी साउथतिर, हामी अरू अरू सिटीतिर जान हामीले चाहिँ तुरुन्तै बेनिफिट पाउँछौँ भन्ने हामीलाई लागेन।
चाइनातिरबाट पर्यटक ल्याउने अभियान चाहिँ चलाउनु हो कि चलाउनु?
छ हामी चाइना मिसन टुरिज्म भनेर हामीले चाहिँ त्यो पनि चलाइयो। तर चाइनाबाट पनि धेरै पर्यटक सेल्फ ड्राइभबाट आउने एउटा माहौल तयार भएको थियो। तर 72को भूकम्पपछि चाहिँ त्यो प्राकृतिक डिजास्टर त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति अब नेपालको टुरिज्ममा हरेक खालका डिजास्टरहरूले त्यसलाई चाहिँ अछुतो राखेको छैन।
अहिले यो तिनवटै अभियान लगातार चलिराखेको छ कि केही तलमाथि छ जस्तो?
हामीले अहिले चाहिँ चलिए पोखरा र जाउँ पोखरा अभियान चाहिँ स्टिल हामी वर्षको दुईचोटि हामी गरिरहेको हुन्छौँ। अहिले चलिए पोखरा हामी यो पटक गर्न सकेनौँ, किनभने नेपाल टुरिज्म बोर्डले चाहिँ राम्रो सपोर्ट, त्यहाँको फर्मेसन, गभर्मेन्टको फर्मेसन, विविध जेनजी आन्दोलन पछिको मुभमेन्टले पनि वास्तवमा गभर्मेन्टले त्यति त्यो टुरिज्मले त्यति गति लिन सकेन। नभने हामी चाहिँ कन्टिन्यू हामी चलिए पोखरा र जाउँ पोखरालाई चाहिँ हामीले चाहिँ गतिशीलका साथ अगाडि बढाइरहेको छौँ।
अहिले पोखरामा पर्यटन व्यवसायी अथवा होटेल व्यवसायीको सङ्ख्या बढी छ, तर सरकारी निकायमा तथ्याङ्क चाहिँ कम देखिरहेको छ। यो चाहिँ अवसर हो कि चुनौती हो यहाँका व्यवसायहरूको लागि?
पक्कै हो यो चुनौती, यो होइन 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 होइन, यो चुनौती हो।
अब दर्ता नगरी चलाउन पाउँदाखेरि त एक ढङ्गले सजिलो लाग्ला कतिपयलाई।
हामी यसलाई अवसरको रूपमा लिँदैनौँ। हामी व्यवसाय गर्ने मान्छेले राज्य पनि बलियो हुनुपर्छ, व्यवसाय पनि एउटा अनुशासित र मर्यादित भएर चल्नुपर्छ र राज्य बलियो भयो भने व्यवसाय पनि बलियो हुन्छ भन्ने हामी सकारात्मक सोचसँगै जान्छौँ। तर राज्य पनि फेरि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ। जब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण यिनीहरू सधैँ करप्टेड हुन्, यिनीहरू चाहिँ ट्याक्स खोरी हुन् लगायतका उनीहरूको जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यो चाहिँ नेपालमा अझै पोजिटिभ बनेको छैन। हामी आज पनि भन्छौँ, आज पनि के भन्छौँ भने व्यवसाय गर्ने मान्छेले ट्याक्सको दायरामा गएर व्यवसाय गर्नुपर्छ। तर सरकारले के भन्छ भने जसले ट्याक्स तिरेको छ उसलाई नै तपाईँको चाहिँ चेप्ने काम, जसलाई उसैलाई नै अलिकति अप्ठ्यारोमा पार्ने काम जुन राज्य पक्षबाट भएको छ त्यो चाहिँ अन्त्य हुनुपर्छ। दायरा बढाउनुपर्छ, ट्याक्सका दायराहरू बढाउनुपर्छ। जो ट्याक्समा छ त्यसलाई चाहिँ हतोत्साहित गर्न चाहिँ हुँदैन, प्रोत्साहित गरेर जानुपर्छ। हुनसक्छ सबै कुरामा मान्छे दक्ष नहुन सक्छ, त्यसलाई पनि केही तपाईँको चाहिँ ट्रेनिङ चाहिएला, त्यसलाई सूचना चाहिएला, एवारनेस चाहिएला, होइन? र एउटा कुनै मान्छेले व्यवसाय गर्छु भन्दा त्यो व्यवसाय के को लागि गरेको हुन्छ भन्दा उसले पनि दुई पैसा कमाउनुको लागि, बेनिफिट गर्नुको लागि व्यवसाय गरेको हुन्छ। र ऊ लसमा जानुको कारण उसको आफ्नै कारण हो कि राज्यको कारण हो? राज्यले देशमा भएका हरेक नेगेटिभ इभेन्टको कारणले, प्राकृतिक तपाईँको चाहिँ डिजास्टरको कारणले, अब पोलिटिकल डिजास्टरको कारणले त्यहाँ चाहिँ व्यवसाय धरापमा पर्छ भने अनि त्यो व्यवसायलाई कसरी सर्भाइभ बनाउने, कसरी सस्टेन गर्ने भन्ने खालको अहिलेसम्म राज्यको त्यो कुनै पनि भूमिकामा देखिन्न।
भनेको तथ्याङ्कमा व्यवसायहरू त्यहाँ दर्ता हुन नचाहनुका कारण राज्य नै दोषी हो।
एउटा कुरा त एउटा अफकोर्स हो, किनभने व्यवसाय दर्ता गर्दाखेरि सहजता बनाइदिने, आउनुहोस् दर्ता गर्न, तपाईँलाई दर्ता गर्दाखेरि सुरक्षित हुन्छ, तपाईँ चाहिँ सुरक्षित बन्नुहुन्छ भन्ने उसलाई पनि, व्यवसायीलाई पनि म दर्ता गरेर ट्याक्स तिरेपछि मैले पनि केही पाउँछु, म सुरक्षित हुन्छु, या इन्सुरेन्स हुन्छ या वाटएभर जे पनि हुनसक्छ। तपाईँ त्यति बेला राज्यको एउटा चाहिँ छाताभित्र रहनुभयो भने तपाईँलाई सुरक्षित हुन्छ भन्ने खालको म्यासेज दिनु पऱ्यो नि।
तर जस्तो पछिल्लो समयमा पोखरा अथवा काठमाडौँ लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ दर्ता हुन नपर्ने तर पर्यटक आन्तरिक तथा बाह्य जो पनि हुन सक्ने भयो, एउटा कुनै फ्ल्याटमा भाडामा लिएर लामो समयसम्म बसिराख्ने र यसले कहीँ न कहीँ फेरि त्यो हामी समाचार पनि हेर्छौँ, पक्राउ गर्यो फलानालाई, यस्तो अवैध गतिविधिको कुरा भयो, त्यस्तो चाहिँ अहिले बढिराखेको भन्ने हामी सुन्छौँ। पोखरामा कस्तो छ अहिले स्थिति?
त्यो चाहिँ मेरो अध्ययनमा म अझै कम्प्लिट भएको छैन, त्यसले गर्दाखेरि त्यो कुरा अहिले म चाहिँ यही हो भनेर म चाहिँ अहिले भन्न सक्दिनँ।
यसै हो भन्न सक्ने स्थिति भएन।
तर मात्रै के भन्न सक्छु भने नेपालमा आएका पर्यटक एउटा अहिले चाहिँ इमिग्रेसन अफिसले एउटा एप भर्खर लन्च गरेको छ, हुनसक्छ त्यो एपले पनि धेरै ट्र्याकिङ गर्ला र
पर्यटकहरूको उनीहरूको कहाँ बस्दैछन्, के गर्दैछन्, गतिविधिको नियमन गर्ने भनिएको छ।
त्यो एपले पनि त्यो एपले पनि केही ट्र्याकिङ गर्ला। तर के हो भने मैले एउटा घर बनाउँदाखेरि सम्पन्न लिएर मात्रै मैले चाहिँ होइन, मैले घरको चाहिँ एउटा कागजपत्र, पानी, विद्युत, बिजुली इत्यादि मैले पाउँछु भने त्यस्तै एउटा बिजनेस गर्दाखेरि पनि त्यो कमसेकम एप्रुभल लिएर गर्नुपर्छ। त्यो कल्चरको एउटा विकास चाहिँ गर्नुपर्छ। राज्यका हरेक निकायमा एउटा चाहिँ वान डोर सिस्टम हुनुपर्छ। एकजना व्यवसायीलाई 50 ठाउँमा दर्ता गर्ने वातावरण पनि त्यो राम्रो हुँदैन। व्यवसायीलाई झन्झटिलो बनाउने काम चाहिँ त्यो पनि राम्रो होइन, हेरेसमेन्ट गर्ने काम त्यो राम्रो होइन। आज चाहिँ हामीले यही देख्छौँ पोखरामा 5 एक तलाभन्दा बढी यहाँको महानगरपालिकाले स्वीकृति थिएन पहिला, आज ती बढेर 5 तला 10 तलासम्म भएका छन्। कि तिनीहरूलाई कि लिगालिटी गर्ने एउटा प्लानिङ आउनु पर्यो, होइन भने त्यसलाई न राज्यले भत्काउन सक्छ, न त उनीहरूले चाहिँ त्यसलाई कम्प्लिट दिन सक्छ। त्यो अन्यल राख्न हुँदैन। त्यो अन्यललाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ऐन कानुन जे तपाईँको फर्मेसन गरेर हुन्छ त्यो त टुङ्गाउनु पर्थ्यो नि। त्यसले गर्दा व्यवसायहरूलाई पनि सधैँ एउटा हेरासमेन्ट गरे जस्तो चाहिँ त्यो वातावरण चाहिँ राम्रो होइन। राज्यले पनि सिरियसली सोच्नुपर्छ।
अब नयाँ सरकारले चाहिँ के गर्नुपर्छ व्यवसायीहरूको लागि? कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
स्वाभाविक रूपमा झन्डै दुई तिहाईको सरकार आएको छ। हामी यो सरकारले चाहिँ अब राम्रो गरोस् भन्ने शुभकामना दिन चाहन्छौँ। हामी
अपेक्षा चाहिँ के छ? होटल व्यवसायी अथवा पर्यटन व्यवसायको क्षेत्रमा यो यो नीति ल्याउनु पर्यो, यो यो काम गर्नु पर्यो, यो यो निर्णय गर्नु पर्यो। तपाईँले भन्दै हुनुहुन्थ्यो कि लगभग अहिले पछिल्लो समय व्यवसायहरू उत्साहित भएर लगानी गर्ने वातावरण बनिरहेको छैन भन्नुभएको थियो, के छ यसमा, के गर्नुपर्छ?
छैन, हाम्रो व्यवसायहरू त जो अब आफ्ना व्यवसायहरू नै तपाईँको जल्ने फोर्ने अब चाहिँ अहिले व्यवसायहरू पनि धेरै तपाईँको चाहिँ अलिकति हतोत्साहित भएको स्थिति छ। अब आउँदा दिनहरू हेर्न बाँकी नै छ।